हजुर, यो चिट काटेको थियो।
हजुर।
धन्न 500 मात्रै काटेको रहेछ।
गते हो, आज तपाईँको 13 गते भइसक्यो कि यहाँ दिनभरि मात्र राख्ने हो।
हजुर।
अब यहाँ अब अहिले मोबाइल ब्याङ्किङ सेवा भइसकेको छ।
अझै 1000 रुपियाँ तिर, तेरो गल्तीको पैसा हो, 500 रुपियाँ अरे क्या।
कबन गुम्बा त्यहाँ देखिरहेछ, फुलबारी गुम्बा यता छ, सबै देख्छ। यता बौद्ध चाहिँ दामी देख्छ। हेलो एन्ड नमस्ते everyone, hope you guys are fine होइन। अनि कहाँ चक्रपथ कि कहाँ पुग्नु पर्ने? सुकेधारा होइन भने
बुढानीलकण्ठ। ए।
ब्याङ्क क्या ब्याङ्क?
ब्याङ्क सुकेधारा।
त्यो त जहाँ त नि हुन्छ जस्तो लागेको थियो।
हो र आइएमई हो त, यताबाट ए पेट्रोल नै हाल्नु।
खै? अहिलेसम्म समा छैन। अनि सुकेधारा जाने भने होइन त?
अँ।
अनि सुकेधारा यहीँबाट त हो नि।
यताबाट नि छ होइन र बाटो?
अनि यताबाट किन त्यत्रो लामो घुमिरहनु?
ए, लामो पर्छ त्यो बाटो।
अँ, लामो पनि पर्छ, यहाँबाट पेट्रोल हाल्न सजिलो नि हुन्छ नि त। के बिल बुक राख्दै हो?
बिल बुक राखे अँ।
मलाई त समा छैन हौ अहिलेसम्म।
अहिलेसम्म परेको छैन?
अहँ।
ए, अनि साँच्ची तँलाई अस्ति के भन्यो भन्दै थियो त भिडियोमा?
ए त्यो के अरे यसरी गोप्रो हालेर हाल्न के अरे क्यामेरा हालेर हिँड्न मिल्दैन भनिदिएर क्या।
के भने? ए।
कम्पनीको एट्याच हुनुपर्छ अरे, कहाँ छ कहाँ लेखाएको छ भनिदिनु पर्ने रहेछ।
कुन चाहिँ हेलमेट कम्पनी कस्तो?
त्यही त मैले नि अनि फेरि पछि चाहिँ क्यामेरा अन गरेर भन्नु पर्ला भने गएको छैन रहेछ, चेकिङै गायब भने।
त्यही भने यस्तै हुन्छ मुला, मलाई नि अस्तिमा पैसा लिनु लियो।
अँ।
होइन, चित्त बुझ्यो होला, अनि छोरो त गयो छैन फर्किँदाखेरि त। रिस उठेर।
तेल हाल्ने र?
अँ, तेल हालिदिउँ न, फेरि अहिले जाँदा जाँदै केही भयो भने टेन्सन हुन्छ त।
सर, अस्ति हाम्रो त्यहाँ बुढानीलकण्ठमा चिट काटेको थियो क्या, अनि त्यसको पेमेन्ट चाहिँ कता गर्ने हो?
चिट काटेको?
हजुर, यो चिट काटेको थियो। अँ।
हजुर।
अनि हामीलाई हजुर।
चाबेल। चाबेल कि वसुन्धरा?
चाबेल कि वसुन्धरा?
ग्लोबल आर्मी ब्याङ्कमा।
ए, यहाँ चाहिँ गर्दैन रहेछ सर।
अब चाबेल गर्छ केएल टावरमा।
केएल टावरमा पो? ए वसुन्धरा भने यता हो।
वसुन्धरा भने कहाँ? उतै पुग्नुपर्छ क्या।
अँ, उतै हो।
वसुन्धरा भन्दा चक्रपथभन्दा अगाडि।
चक्रपथभन्दा उता हो क्या।
के गर्ने त?
कता न?
अनलाइनबाट नि गर्न मिल्छ अरे त सर हो?
अनलाइनबाट कसरी गर्ने हो?
ई सेवा छैन तपाईँसँग?
छ।
छ।
ई सेवा खल्ती।
अनि त्यहाँबाट चाहिँ?
त्यहाँबाट तिर्न मिल्छ।
ए भनेपछि
ए त्यहाँबाट भने चाहिँ हामी यो चिट लगेर त्यहाँ सरहरूबाट गएर त्यहीँनिर पेमेन्ट गर्दा हुन्छ?
प्रिन्ट गर्नुपर्छ फेरि।
हजुर।
प्रिन्ट गरेर ल्याउनु पर्छ।
ए प्रिन्ट गरेर हामीले ल्याउनुपर्छ?
त्यसो त ब्याङ्क गएकै फाइदा होला।
यहाँ यो जाँदा यो पसलमा यो फोटो बनाएर त्यहाँ पनि तिर्दिन्छ।
हो? ए thank you है सर।
Thank you sir.
Guide हो त?
गाइड।
सो अब हामी यहाँबाट वसुन्धरा जान्छौँ। वसुन्धरामा र चाबेलमा छ अरे। चाबेल चाहिँ अलि टाढा पर्छ क्या, चाबेल अनि केएल टावर अगाडि भन्दै थियो। अनि अब हामी यहाँबाट वसुन्धरामा तिरेर त्यहाँबाट चाहिँ बुढानीलकण्ठ जान्छौँ। उसको अब बुढानीलकण्ठमा समाएको चिट मसँग छ है, मसँग छ है चिट।
चिट, अँ चिट तसँग हो।
ए यहीँ रहेछ। हरायो भने टेन्सन हुन्छ त।
त्यही भने अस्ति मलाई केटाहरूले तर्साएर
के?
चिट मैले उ त्यसमा राखेर रहेछ क्या, अघिको बुक राख्ने त्यसमा होइन।
अँ।
अनि मैले चाहिँ केटाहरूलाई दिए जस्तो लागेर सोधेको, केटाहरूले त अँ मलाई दिएको थियो हरायो भनिदिएर। अब हराएपछि त हेर तेरो बाइक साइक छ, तेरो स्कुटी नि लगिदिन्छ यहाँ दिएर क्या।
त्यस्तो त केही हुँदैन, त्यस्तो केही हुँदैन।
अँ? त्यही त मलाई चाहिँ क्या अब मलाई थाहा थिएन नि त, म त डराएर होइन।
अँ।
तर जिन्दगीले सिकाउँदो रहेछ हरेक कुरा।
तर एक्सपिरियन्स गर्नै पर्छ। ओइ पाखा कस्तो पेलेर आयो बे।
रहेछ।
ग्लोबल आइएमई चाहिँ भेट्यो, तर पार्किङ भेट्दै भेट्दैन।
नेपालमा पार्किङको समस्या ए ल म हजुर।
ठ्याक्कै यहीँ खाली भएछ। अहिले त म मिलाएको छु त्यो गाडीलाई रोक्नु। ल साइको भने ठिस बनाइदिएर साइको बनाइदिएर राख्न न अर्को ल्याएर हालिदिएर फेरि।
अहिले निकाल्दैन होला यो गाडी होइन?
पक्कु त्यहाँ म उहाँ मिलाएर राखिदिन्छु। सो अब ग्लोबलभित्र छिरौँ।
मास्क किन एउटा मास्क उहाँ मेडिकल रहेछ नि।
500को यहाँ तिर्यो।
धन्न 500 मात्रै काटेको रहेछ। सो अब यहाँबाट चाहिँ हामी माथि बुढानीलकण्ठ पुग्छौँ अनि त्यहाँ गएर बिल लिनु छ। कस्तो जाम हुने यार यहाँ त।
हामीले त कुनाबाट गयो नि हुन्छ होला त, कुनाबाट सर्ट यता जाने हो होइन।
जान त जाने हो। ए खाली रहेछ, ठिक छ ठिक छ, केही छैन। ओहो। सो हामी चाहिँ यहाँ बुढानीलकण्ठ पुग्न लागिसक्यौँ। ओहो ओहो, बाटो त आम्मामा खाल्डै खाल्डो छ यार, मलाई गर्छ।
उयो मान्छे बसिरहेको छ नि यो डिओ अगाडिको, यहाँ ठ्याक्कै
यही हो
ऊ त्यसले हो, त्यसले अँ त्यही बसिरहेको।
यो कसरी चेकिङ कसरी परे?
खै यो चाहिँ एक्कासी आयो, रोक्यो आयो,
हात त्यहाँ थियो होला त।
आत्तिएको थिएन, आनन्दले चलाइरहेको थिएँ म त।
अनि अरूहरू
केटाहरू चाहिँ फुल स्पिडमा थियो।
भागे?
अँ उयो अगाडि त होला नि होइन।
उता अगाडि हो, केही भनेन नि।
कसले ट्राफिकले केही भनेन, त्यही लाइसेन्स खै भन्यो, बनाएको छ ल्याएको छैन भन्यो।
अनि
झुटो बोला त होइन नि यहाँ भन्नु झुटो होइन हो।
अनि के भन्यो?
अनि त्यसपछि ल ल चिट काट्दैछु, अब यस्तो गल्ती नगर यहाँ आऊ भने। लाइसेन्स त बोकेर साथमा हिँड्नुपर्छ नि, लाइसेन्स र मोबाइल भनेको त एउटै हो, एउटा आफ्नो साधन भएपछि भनेको नि। यहीँ हुन्छ।
यही हो। न त्यहाँ सो अलि मिलाएर राख्नु पर्ने।
यहीँ यत्तिकै राख्दा
हजुर
दुई घर
कता लाग्यो रे? कहाँबाट
देउबा चोक भने उहीँ तल अनि
हो? हो नि यता,
यहीँ हो।
उ यतापट्टि हो क्या?
अँ यही हो क्या खाना
बाइक म बाइकभित्र भित्र हाल्ने के गर्ने हो?
खै भित्र हाल्ने
के भयो?
चक्रपथ पुग्नुपर्छ होला।
चक्रपथ?
अँ यहाँ त एक
ए चक्रपथ कहाँनिर हो?
त्यो
यो 10 गते हो, आज तपाईँको 13 गते भइसक्यो कि यहाँ दिनभरि मात्रै राख्ने हो।
हजुर
अब यहाँ अब अहिले मोबाइल ब्याङ्किङ सेवा भइसकेको छ क्या, मोबाइलबाट तिर्ने। अनि त्यहाँ सफ्टवेयर हाम्रो यहाँ छैन, त्यहाँ चाहिँ सफ्टवेयर छ, त्यही कारणले त्यो अनुसारले त्यसमा अलि हल्का दूर गर्नु होला।
हजुर हुन्छ। चक्रपथ चाहिँ भएकोदेखि लिएर क्या मन लाग्ने क्या।
हुन्छ त्यो अब पैसा चढेपछि त्यस्तै हो, पैसा चढेपछि त्यस्तै हो भाइ,
अँ सुन्दिनँ म के पनि।
पैसा चढेपछि त्यस्तै हो भाइ। सो अब चाहिँ हामी यहाँबाट
पैसा रे
त्यहाँ बुढानीलकण्ठ चौकीमा क्या,
टाढो लाग्यो त।
अनि त्यो पनि टिन यस्तो हो नि भाइ। अनि यहाँबाट अब चक्रपथ जान्छौँ।
ए
यहाँनिर चाहिँ एक दिन मात्र राख्छ अरे अहिले, नभए चाहिँ एक हप्तासम्म राख्नुपर्ने हो। अब यहाँबाट चक्रपथ जान्छौँ, चक्रपथ पनि छ कि छैन। तेरो लाइसेन्स तेरो बिलुकै हराउला नि।
त्यस्तो भयो भने त कहाँ म त नयाँ बाइक किन्दै हो नि।
यहीँभित्र त हो नि,
अनि
कहाँ राख्ने यार बाइक स्कुटर?
मलाई चट्ट रोक्दैन।
उहाँ रहेछ ठाउँ।
म झरौँ।
लिन हजुर उता राख्ने कहाँ चाहिँ राख्नु?
सक्यो।
यहीँ हो कि के हो? खोइ त्यो देखान।
हजुर।
अँ।
हजुर। त्यसले मलाई 500 रुपियाँसम्म मात्रै दिएँ भन्यो भने म बोकेँ भनेर आइदिन्थेँ क्या। अझै 1000 रुपियाँ तिर, तेरो गल्तीको पैसा हो 500 रुपियाँ अरे क्या। त्यो बाउ आमाले त्यति सिस्टममा त आउँदैन त पैसा होइन, त्यो मुखमा चिट काटेको जस्तो त आउँदैन।
त्यही हो नि। अब हामीले केही भन्न मिल्दैन, बढी बोले थुनिदिन्छ के भन्नु अनि।
होइन, अझै भन्नु त मन थियो क्या मैले त्यहाँको ठुलो सर त्यो अफिसरले होइन भएकै कुरा नगर भनेर त्यो चुप्प लाएर बस्यो हो। त्यो अझै बोल्यो भए म अझै भन्नु।
500को चिट काट्ने ठाउँमा 1500 पुऱ्याइदियो भने चाहिँ 1000 रुपियाँ झन् थप्दियो। 500को चिटमा झन् 1000 रुपियाँ थपिदियो।
अब त 1000 रुपियाँ त दिँदैन म बरु। होइन, त्यो मान्छेले सवारी चालकको नाम के हो भने क्या, सवारी चालकको नाम होइन सर, सवारी धनीको नाम भनेर सुरुमा भने क्या, कसको हो भने मेरो हो सर भने होइन, अनि मेरो हो भनेपछि चाहिँ अनि त्यसले मेरो नाम लेखिदियो क्या।
अँ। ए मलाई नि छिर्न दियो भए चाहिँ मैले भन्नुहुन्थ्यो कि
के भन्थ्यो, ए तैँले चला भनेर।
होइन, मैले चलाउनु मेरो हो, मेरो बाउको हो भनेर अनि मैले लाइसेन्स देखाएपछि ठिक हुन्थ्यो नि त।
अँ।
अनि त तेरो नाम भन्यो, अनि तेरो नामबाट अब लाइसेन्स छैन, त्यो कुरा हो क्या।
अँ। त्यतिखेर फेरि हामीले नाम उ त्यो गरेको थियो कि के अरे, तेरै नाम सोचिरहेको थियो क्या,
अँ
भन्न नि भनेको थियो पुलिस।
पानी छिटायो यार, पानी छिटायो क्या ज्याकेटमा। अब के गर्ने चिट?
हँ?
चिट के गर्ने अब?
चिट बोकेर हिँड्ने त्यहाँ दाइ भएर।
त्यही भएर सकेसम्म चाहिँ लाइसेन्स चाहिँ बनाइहाल होइन।
म अब लाइसेन्स बनाउने तर्कमा छु होइन, लाइसेन्स बनाउने सोचेँ। अब यो भयो नि त, मेरो एज भयो के उ त्यो भइसक्यो होइन, अब नागरिकता बनाएपछि लाइसेन्स ट्रायल दिनु
अँ अँ नागरिकता कहाँको बनाउँछ?
काठमाडौँको।
यहीँको बनाउने हो?
अँ, चितवनको बनाउँ कि सोचेको लौरे भिन्न होइन, फेरि खै के गरौँ के गरौँ भयो क्या।
अँ हो, अब तँलाई पछि फ्युचर के गर्नु छ भन्ने सोच्ने भए चाहिँ अब तैँले भ्याली बाहिरको राम्रो हो।
अँ, तेरो त यहीँको छ होइन?
मेरो त यहीँको छ नि।
त्यही त,
अब हामी जस्तो अल्लारे भएर ए केही गर्ने होइन भनेर बस्यो भने त त्यही हो, वर्ष वर्षमा यो गर्छु त्यो गर्छु भनेर बसिरह्यो भने त यस्तै हुन्छ।
त्यही भएर है।
त्यही भएर अल्लारे भएर चाहिँ अँ
सायद म लौरे भिन्न गएन भने चाहिँ बाहिर ट्राई गर्छु, न त यहाँ नेपालमै केही बिजनेस सोचिरहेको छु।
अँ अँ तैँले अहिले मेडिकल पढे होइन?
अँ।
हो, मेडिकल पढेछस् अहिले, बरु कपनतिर त्यहाँ माथितिर बरु मेडिकल छैन, त्यसरी सोद्धा नि भयो।
अँ। अँ।
अब तैँले के गर्न खोजेछस् भने त्यही गर। यस्तो हो क्या, फ्यामिलीले नै अब तैँले मनमा लागेको कुरा अब यो गर्छु भन्दाखेरि यसो राम्रोसँग बुझाएर गऱ्यो भने दिन्छ क्या, जसको नि दिन्छ।
त्यो नि हो।
कि त टाइम लाग्छ दिनलाई, दिन चाहिँ दिन्छ क्या।
अँ। अँ।
खोलै खोलेन त्यो कुरा, माथि खोलेछै छैन,
खुला रहेनछ।
खै खोलेछै छैन, माथि हो क्या, टपमा हो क्या। बन्द त्यहाँ गेट हेर्छ, बन्द चाहिँ यो उता गेट हेर्छ, खोलेछै छैन, खोलेछ उता गेट खोलेछ, माथि हो, माथि त हुन त हो, खोलेछै छैन। हो ओभर माथि के छ हेर्दा कन्डिसन। Oh my God, ल यो अहिले त सिसा हालेर रहेछ, न त यस्तो बवालले भ्यू देख्छ नि। सो हैट बवाल देख्छ, कपन गुम्बा पनि देख्छ। बौद्ध चाहिँ सही देख्छ क्या। हैट थाक्यो। ल भयो। सो हामी चाहिँ अब यहाँबाट जान लाग्यो। अनि कपन गुम्बा त्यहाँ देखिरहेछ, फुलबारी गुम्बा यता छ, सबै देख्छ। यता बौद्ध चाहिँ दामी देख्छ, अघि बादलमा पनि सही देखाएको थियो होइन। सो सबैजनाले यता भिजिट गरिदिनु होला होइन, दामी छ, सिन पनि राम्रो देख्छ। अनि यता बौद्ध पछाडिबाट आउनुपर्छ। अहिले म त्यहाँ ठ्याक्क बाटो देखाइदिन्छु होइन, जाउँ अब। अहिले चाहिँ पुरै चेन्ज भएर रहेछ तर। माथि त थियो, यता थिएन नि त यो। यता भित्र मात्रै थियो। यता ठिक बनाएको छ अहिले चाहिँ। तल आन्टीलाई बोलाउँ। आहाई सही छ जे होस् होइन। सो ठ्याक्क लगाएर बौद्ध चाहिँ दामी देखिरहेछ होइन। आज ज्याकेट स्याकेट केही छैन, पेट यत्तिको भयो भने यस्तो हुन्छ। गेटै बन्द रहेछ। ओहो जाउँ जाउँ। ओ सो यहीँबाट छिर्नुपर्छ होइन, यताबाट चाहिँ बौद्ध, अनि ठ्याक्कै यहाँ गेटबाट भित्र छिर्नुपर्छ। त्यहाँबाट चाहिँ माथि रुफटप हो, दामी छ ठाउँ। ल है ल है। सो भिडियो पनि किन धेरै बनाइरहनु होइन। सो म चाहिँ यतै इन गरिदिन्छु। So bye bye guys, stay safe, do like share subscribe होइन। अनि यस्तै माया देखाइदिइरहनु। म पनि अब चट्ट पारामा घर नै जान्छु अब, 4 बज्यो होला। So bye bye guys.